What's up, my beautiful people? Welcome back to my channel. It's me, Gold and to my channel, NTM Vlog. त्यही हो, सबैजना धेरै धेरै माया छ, सब्सक्राइब गरिदिनु होला।
छु र हामी मोटो भ्लगतिर नगएको नि धेरै दिन भइसक्यो, धेरै दिन भन्दा नि दुईटा जति भिडियो भइसक्यो होला मोटो भ्लग नहालेको। सबैजनाले है अरू त के नै भन्नु छ र है, आजको छोटो मिठो भ्लग के कस्तो लाग्यो कमेन्ट गर्नु होला तपाईँहरूले।
ए राम्री रहेछौ फुलभन्दा, के चाहियो र यो भन्दा।
जता हरियाली त्यता खुसियाली। Hello guys, welcome back to my channel. तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। सो आजको new day and new vlog सुरु भइसकेको छ हाम्रो रुमबाट। म अहिले रुममै छु र म चाहिँ जाउलाखेलतिर जानुपर्ने एउटा सानो काम थियो, त्यही भएर मोटो भ्लग हल्का गरिदिउँ, एकदम छोटो भयो नि रमाइलो हुन्छ भनेर मोटो भ्लग गर्नु लागिरहेको छु गाइजहरू। त्यही भएर यहाँबाट भिडियो सुरु गरिसकेको छु र हामी मोटो भ्लगतिर नगएको नि धेरै दिन भइसक्यो, धेरै दिन भन्दा नि दुईवटा जति भिडियो भइसक्यो होला मोटो भ्लग नहालेको। त्यही भएर मोटो भ्लग नहालेको नि दुईवटा भिडियो भनेपछि एक हप्ता जति भइसक्यो। त्यही भएर मोटो भ्लग निहाल्नुपर्ने हुन्छ। अझ चाहिँ छोटो भए नि मोटो भ्लग हुन्छ गाइजहरू। के भयो यार, रुगा लाग्नु लागिरहेको छ गाइजहरू। म चाहिँ जाउलाखेलतिर जानुपर्ने छ गाइजहरू। त्यतातिर जाने बेला छोटो मोटो भ्लग नि गर्छु अनि मिक्स हुन्छ नि आज भोलि भ्लग यताउता मिक्स एकदम दामी हुन्छ गाइजहरू। त्यही भएर छोटो क्लिप्सहरू मिलाएर मिक्स नै हाल्नेछु भिडियो चाहिँ। मोटो भ्लग गर्नु मन लागिरहेको थियो, त्यही भएर आज मोटो भ्लग गर्नु लागिरहेको छु। सो त्यही हो गाइजहरू, अब हामी मोटो भ्लगतिर जाउँला, धेरै बोलेर नि काम छैन, डाइरेक्ट मोटो भ्लगतिर जाउँ है त।
What's up, my beautiful people? Welcome back to my channel. It's me, Gold and to my channel, NTM Vlog. Welcome once again, welcome back to a new episode. So finally, as a new day and new talk सुरु भएको छ। I'm very excited. आजको भ्लग के हुन्छ कसो हुन्छ एकदमै एक्साइटेड छु गाइसहरू है। आजको मोटो भ्लग सुरु भइसकेको छ यहाँ चाबेलदेखि चाबेल मुनिको खोलै खोला जानुपर्ने हुन्छ गाइसहरू हामी है। सो देख्न सक्नुहुन्छ अगाडितिरको भ्यू एकदमै क्लियर छ, एकदमै क्लिन छ भन्दा नि आकाशतिर चाहिँ हल्का बादल लागिरहेको छ भनेदेखि यो खोलाको साइडको बोट बिरुवाहरू एकदम दामी दामी लाग्छ मलाई चाहिँ। बोट बिरुवाहरू ठुल्ठुलो भइरहेको छ। र म चाहिँ अहिले यहाँ कालो पुल छेउमा छु है। यहाँ कालो पुल नजिकैबाट सुरु भएछ आजको हाम्रो। सो त्यो नै हो, अब मोटो भ्लग पनि सुरु भइसकेको छ, भिडियो गरिदिन सुरु भएको। मोटो भ्लग चाहिँ मैले यहाँनिर सुरु गरेँ, किनकि जहिले देखाइरहेको बाटो किन देखाउनु भनेर मैले भिडियो आज मोटो भ्लग चाहिँ यतातिरबाट मात्र सुरु गरेको। गाइसहरू के छ तपाईँहरूको हालखबर कमेन्ट गरिदिनु होला। हिँड्नु चाहिँ कस्तो हेर्दै हुनुहुन्छ? Thank you so much guys, धेरै धेरै माया छ सबैजनालाई। कस्तो हेर्दै हुनुहुन्छ भ्लग कमेन्ट गर्नु होला सबैजनाले है, धेरै धेरै माया छ। आज धेरै दिनपछि मोटो भ्लग गरेर होला, एकदम एक्साइटेड छु, एकदम के भन्छ यो रमाइलो लागिरहेको छ, एकदम मजा लागिरहेको छ गाइसहरू। अरू त ठिकै हो गाइसहरू, तर आज मैले ग्लोभ्स पनि लगाएको छैन, त्यही भएर हात पनि डढेर कालो हुने भयो। अलरेडी नै कालो नै छ, त्यही माथि झनै कालो हुने भयो गाइसहरू। ग्लोभ्स लाउनु झट्टै बिर्सेछु कि आज हतार हतारमा थियो, त्यही भएर ग्लोभ्स नलाइकन आइदिन्छु गाइसहरू। हतार हतारमा के गर्नु, कुनै कुनै बेला हतारमा यस्तै हुन्छ। Oh my God, कति छिटो म कालो पुलमा आइपुगेको छु गाइसहरू। कालो पुल पनि कटिसकेको अवस्था भएको छ। र यो खोला छेउछेउको यो बोट बिरुवाहरू एकदम दामी लाग्छ, एकदम डेन्जर होइन। यो खोलाको ढलहरू उकाएर कस्तै बिजोग रमाइलो हुन्थ्यो नि त। अब यो बोट बिरुवा छ र अब हल्का फुल्का शीतल पनि भइरहेको छ, अनि के भन्छ रमाइलो भइरहेछ भनौँ न। यो बोट बिरुवाले केही नभनिदिन्छ भएको यस्तो बनाइदिन्थ्यो यो खोला कुरै छोडिदिनु गाइसहरू। गाइसहरू आज चाहिँ म कहाँसम्म जान सक्छ भन्ने चाहिँ केही फिक्स छैन है। म मोटो छोटो मात्रै गर्छु, किनभने अब यही बाटो कति देखाउनु होइन, यही बाटो हिँडिरहेको र कति देखाउनु, तपाईँहरूलाई नि हेर्नु झै लाग्दो होला। धेरैचोटि देखाइसकेँ नि त मैले यो बाटो चाहिँ, त्यही भएर म चाहिँ भ्लग अगाडि चाहिँ धेरै काम भएर मात्रै गरेको गाइसहरू। आज चाहिँ मैले नत्र यो बाटो त धेरैचोटि देखाइसकेँ नि त, हजुरहरूलाई हेर्दा हेर्दा वाक्क हुँदो हो। त्यही भएर छोटो मिठो भएछ, मोटो भएछ। त्यसपछि भिडियो सकेसम्म आजदेखि त फेरि अबदेखि चाहिँ सकेसम्म भ्लगहरू छोटो छोटो हाल्ने सोचिरहेको छु कि गाइसहरू मैले चाहिँ, किनभने अब भ्लग हाल्नु कति लामो हुन्छ, एडिट गर्नु हुन्छ, अनि फेरि स्टोरेज मात्रै फुल हुने कि फेरि फेरि हेरेर के बिजोग रमाइलो छ गाइसहरू। धेरै लामो भिडियो नबनाउनु गाइसहरू, त्यही भएर छोटो मिठो बनाउनु। हजुरहरूलाई के कस्तो लाग्छ होइन, छोटो ठिक लाग्छ या लामो, यसो कमेन्ट गर्न सक्नुहुन्छ है। हजुरहरूको चोइस जे भने हजुरहरूको चोइस नै चुज गर्नेछु मैले पनि होइन। ठिक छ, आफ्नो त आउँदै पारामा तपाईँहरूले नि माया गरिदिनु पऱ्यो, माया देखाइदिनु पऱ्यो गाइसहरू है। अब भ्लग गर्न थालेपछि चाहिँ स्कुटर फेरि रन्काउनु मन लाग्छ, के गर्ने गाइसहरू। स्कुटरको कन्डिसन अलि ठिक छैन आज, गाडी पनि खतम छु, लाइफ लङ लाइफ भन्छ नि। पानी माथि बाटो कहाँबाट पानी आइरहेको छ
यो
बाटो बनाउँदैछ यतातिर, त्यही भएर हल्का बाटो चाहिँ जामजाम हुन्छ। यता चाहिँ एकदम शीतल भएको छ है आज चाहिँ, पुरै हरियाली हुनुपर्ने पहाडो पो भइसकेको छ यार यतातिर त। के हो गाइसहरू, हरियाली हुनुपर्ने ठाउँमा पहाडो भइरहेको छ। तर यो खोला चाहिँ कस्तै दामीले कि गाइसहरू, ढल आउने र ढल सबै यहीँ मिसाइरहेको यस्तो ठुलो हुने रहेछ नि खोला, त्यही भएर कस्तै प्रदूषण। ओ my God, यो बाटो हिँड्नु त अनि गन्धले रुगा लागिहाल्छ यार गाइसहरू, धेरै हिँड्यो भने यो बाटो दिनको कुनै बेलामा दुई तिनचोटि हिँड्नुपर्ने हुन्छ म। अनि यो फुलहरू एकदम दामी पारामा फुलिरहेको रहेछ है। यो फुलको कुरा गर्नुपर्दा गाइसहरू, मैले यहाँ भक्तपुरमा एकदम यस्तो लाइनै कति 10-12वटा बोट बिरुवाहरू होला सानो सानो, सबैमा छुट्टै छुट्टै फुल फुलिरहेको देखेको थिएँ कि। तर चाहिँ अब रोकेर एक दिन म भ्लग बनाउँछु भन्छु, कहिल्यै पाउँदैन कि। यस्तो यस्तो खालको फुलहरू छुट्टै छुट्टै खालको धेरै थियो कि, त्यही भएर मैले एक दिन रोकेर चाहिँ म भिडियो बनाउँछु भन्ने सोचिरहेको छु गाइसहरू। छिटो भयो भने आज यही भिडियोमा पोस्ट गरिदिन्छु गाइसहरू, नत्र नेक्स्ट टाइम छँदैछ नि होइन त, के छ र आफ्नै त हो नि, पारामा बिस्तारै बिस्तारै देखाइहाल्छु नि हजुरहरूलाई, के छ र होइन, आफ्नै त हो नि। तपाईँहरूले अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज गाइस सबैजनाले सब्सक्राइब गरिदिनु होला है। अहिले चाहिँ हजुरहरूको मायाको धेरैभन्दा धेरै साथ सपोर्ट मायाको खाँचो परिरहेको छ नि त, त्यही भएर माया गरिदिनु होला सबैहरूले, सबैजनाले। कस्तो हो आज त बोल्नु नि जिब्रो लडबडिरहेको छ गाइसहरू मलाई राति के।
अति भन्दा पनि अति के गाइजहरू लास्टै भइरहेछ। अनि माया छ तिमीलाई, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। गीत पनि दिन्छ गाउँछु गीत हो म त गाउँछु। सबै ठाउँमा प्रायः जस्तो अहिले चाहिँ बाटो बन्दै बाटो बिच बाटोतिर फाइदा के हो के यार, भय लाग्दो हुने झन् भक्तपुरतिर छ गाह्रो साला। ओके लेडिज एन्ड जेन्टलमेन, म चाहिँ अहिले यहाँ बानेश्वरको पुलमा आइपुगिसकेको अवस्था छ है। त्यो देख्न सक्नुहुन्छ हजुरहरूले पनि। नयाँ बानेश्वरमा आइपुग्यौँ म चाहिँ अहिले। अब चाहिँ धेरै लामो नबनाउँ होला भन्न चाहन्छु हाम्रो भ्लग पनि। बानेश्वरको पुलमा चाहिँ एकदम डेन्जरवाला फिल आउँछ, एकदम दामी छ भनौँ न होइन। किनभने बेला आन्दोलनहरू हुने यहीँनिर हुन्छ प्रायः जस्तो चाहिँ आन्दोलन नै बानेश्वरको पुलमा हुने रहेछ धेरै। मैले धेरैचोटि के भन्छ म पनि गइसक्नु हो कि यसरी बाटो हिँडिरहेको बेला आन्दोलन भइरहेको हुन्छ, म पनि यहाँनिर एउटा भ्लग बनाइरहेको हुन्छु पहिला पहिला होइन। तपाईँहरूले भ्लग हेर्न सक्नुहुन्छ। फेरि यतातिर दामी दामी हुन्छ यार, फुलहरू एकदम दामी दामी फुलिरहेको छ यतातिर। अहिलेको सिजन भनेको के भन्छ, फुल फुल्ने, हरियाली हुने, पात झर्ने, उम्रिने, यस्तो यस्तो सिजन हो नि त अहिलेको सिजन भनेको। त्यही भएर सबै ठाउँमा दामी दामी देखिरहेको अवस्था छ होइन। के बोलिरहेको छु तपाईँहरू सुनिरहेको छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन है। मेरो टेन्सन भइसक्यो यार गाइजहरू, म दुईवटा डेन्जर दामी दामी थियो, अहिलेसम्म एकदम दामी दामी भइरहेको थियो। अस्ति एकचोटि के वैशाखमा होला, न्यु इयरमा एउटाको त्यो चोट्ने नै भाँच्यो, अनि फेरि अर्को मात्रै युज गरिरहेको थियो भएको मात्रै, त्यसको नै अझै भाँचिएर होइन। यस्तो फिलिङ भइरहेको छ, पैसा छैन नयाँ किन्नुको लागि, गाह्रो छ गाइजहरू, गाह्रो छ। सो त्यही गाइजहरू, आजको भ्लग चाहिँ हामी यतातिर इन गरौँ, धेरै लामो नबनाउँ हाम्रो भ्लगलाई। मन्दैमा म चाहिँ अहिले चाहिँ कहाँ आइपुगेछ भन्दा चाहिँ ठ्याक्कै के भन्छ बागमती पुल भनेको अब ललितपुर पुलमा आइपुगेछ होइन। ललितपुरमा आइपुग्यो भने देख्न सक्नुहुन्छ ललितपुर पुल। आजको भ्लग हामी धेरै लामो नबनाइकन यतातिर इन गरिदिउँ गाइजहरू। मोटो भ्लग छ है। त्यही हो, सबैजना धेरै धेरै माया छ, सब्सक्राइब गरिदिनु होला। आजको मोटो भ्लग चाहिँ यतातिर इन गरिदिउँ। Bye bye.
So guys finally फर्केर आइसकेँ म चाहिँ है, ब्याक टु होम भइसकेको छ, आइसक्यौँ फर्केर। प्लेन उडिरहेको छ दामी पारामा।
यो चाहिँ यो दामी यहाँबाट नि भेट्दा डेन्जर देख्छ भने
दामी देख्छ। त्यो गाइजहरू म चाहिँ आइसकेँ है। हजुरहरूलाई मोटो भ्लग के कस्तो लाग्यो कमेन्ट गर्नु सक्नुहुन्छ गाइजहरू। र अझै पनि भ्लग हेर्दै हुनुहुन्छ भने thank you so much, like comment share subscribe गरिदिनु होला सबैजनाले है। अरू त के नै भन्नु छ र है। आजको छोटो मिठो भ्लग के कस्तो लाग्यो कमेन्ट गर्नु होला तपाईँहरूले। लास्टै गर्मी के दिउँसो हेत्तेरी यार, गर्मीले पोलेर लास्टै बिजोग भइरहेको छ, धुलै धुलो त्यही माथि।
काठमाडौँको धुलो धुवा हजुरहरूलाई थाहा नै होला कस्तो छ भनेर। त बाटो बन्दै रहेछ सबै ठाउँमा, त्यही पनि आजभोलि त्यही भएर नि लास्टै गर्मी भइरहेको छ गाइजहरू। अनि यतातिर एकदम दामी दामी छ ड्राइभिङ सेन्टर छ यतातिर चाहिँ हाम्रो चाहिँ खतरा छ है खतरा। छतबाट नि खतरा भ्यू देख्छ त फेरि, तर खासै म छतमा चाहिँ आउँदिनँ है। आज त धेरै पछि आएको, लुगा सुकाउने बेला मात्रै आउँछ, नत्र आउँदैन गाइजहरू। सो त्यही गाइजहरू, हजुरहरूलाई भ्लग के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नु होला। र आजको लागि प्लेनले लास्टै डिस्टर्ब गर्छ गाइजहरू यहाँ मलाई। र आजको लागि भ्लग यति नै, सबैजनाले सब्सक्राइब गरिदिनु होला र नेक्स्ट भ्लगमा भेट्नेछौँ। आजको लागि बाई बाई गाइज।